मेरो बुझाइले त मलाई प्रधानमन्त्री बनाइदिनु यार।
भन्नाले के भइरहेछ र?
तो गेम बजाना पड़ेगा।
हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel होइन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी लिनेवाला छौँ पब्लिक रियाक्सन होइन। हामी चाहिँ सोध्न जानेवाला छौँ हर्क साम्पाङ भर्सेस बालेन शाह, यो चोटिको चुनावमा चाहिँ प्रधानमन्त्री को बन्दा ठिक हुन्छ त? ल अब हामी चाहिँ जानेवाला छौँ होइन। अब चाहिँ मान्छे खोज्नुपर्ने हुन्छ, फ्री हुन्छ होइन। को कोले क्यामेरामा आउन मान्नुहुन्छ, को कोले मान्नुहुन्न है त। जाऊँ है त। ल चलो चलो। सबभन्दा पहिला हामी जानेवाला छौँ त्यो फलफुलवाला दाइसँग है। त दाइले के भन्नुहुन्छ? दाजु त्यतिबाट दाजु एक मिनट फेरि हो, एउटा क्वेसन सोध्न मिल्छ? योचोटिको चुनावमा होइन, बालेन शाह र हर्क साम्पाङमा को प्रधानमन्त्री बन्दा ठिक होला?
यसचोटिको चुनावमा मेरो बुझाइले त मलाई प्रधानमन्त्री बनाइदिनु यार।
नै दुईटामा चुज गर्दाखेरि
दुईटामा के चुज गर्ने, म प्रधानमन्त्री बने आजबाट, ल मलाई बनाइदिने।
ल ल ल
कुछ ज्यादा नहीं हो गया ये?
दाइ चाहिँ प्रधानमन्त्री हुनुभयो अरे होइन, दाइलाई बनाइदिने भन्नुभयो दाइले चाहिँ।
प्रधानमन्त्री बनाएर यस्तै यस्तै के बेच्ने, प्रधानमन्त्री बनाइदिनु मलाई।
दाइले प्रधानमन्त्री बनाएर चाहिँ स्याउ केरा बेच्ने अरे।
बालेन शाह र के को लागि भन्नुभयो?
हर्क साम्पाङ
बालेन शाहमा हर्क साम्पाङ, म त बालेन शाहलाई चुन्छु।
बालेन शाह। ल धेरै धेरै धन्यवाद है हजुरलाई। हाम्रो भोट चाहिँ एकजना आइसकेको छ बालेन शाहमा है त। ल अब हामी अरूलाई सोध्दैछौँ होइन। एक्सक्युज सर, दाजु एउटा क्वेसन सोध्नु मिल्छ?
हँ?
एउटा क्वेसन सोध्न मिल्छ?
मिल्छ, किन मिल्दैन?
अहिले चाहिँ हामीले पब्लिक रियाक्सन लिँदैछौँ होइन। योचोटि चाहिँ हर्क साम्पाङ र बालेन शाहमा होइन, दुईजनामा प्रधानमन्त्री चाहिँ को भन्दा ठिक लाग्छ हजुरलाई?
हामी त भन्न सक्दैनौँ।
होइन तपाईँको चोइस होला नि त्यो, दुईवटा मध्ये कुन भन्दा ठिक होला?
बालेन शाह।
बालेन शाह। हाई गरिदिनु क्यामेरामा, हाई गरिदिनु न। हाम्रो भोट चाहिँ बालेन शाहलाई आइसक्यो है, दोस्रो भोट पनि। अब जाँदैछ हामी तेस्रोमा है त। ल बहिनी एउटा क्वेसन सोध्न मिल्छ? सुन न, योचोटिको चुनावमा होइन बालेन शाह र हर्क साम्पाङमा को पर्धानमन्त्री बन्दा ठिक हुन्छ?
खै हर्क साम्पाङ होला नि, धेरै सुनेको त्यसैको बारेमा के।
हर्क साम्पाङ होइन।
हजुर।
हाम्रो एक भोट चाहिँ हर्क साम्पाङलाई है त। ल हाई गरिदिउ क्यामेरामा, पज गर त। हामी अरूलाई पनि सोध्छौँ होइन। अब चाहिँ यता दुईजना हुनुहुन्छ, उहाँहरूलाई सोध्छौँ है त। दाजु एउटा क्वेसन सोध्नु मिल्छ? योचोटि होइन, योचोटि प्रधानमन्त्री हर्क साम्पाङ र बालेन शाहमा को भन्दा ठिक लाग्छ हजुरलाई?
मलाई थाहा छैन,
एउटा चुज गर्नुहोस् न।
थाहा छैन के मलाई।
अब थाहा छैन भनेर भएन नि त, हामीले अब देशको प्रधानमन्त्री रोज्ने त हामी नै होइन र, हो कि होइन? हाम्रो देशको लागि प्रधानमन्त्री रोज्ने त हामी जनता नै हो होइन। त्यसले गर्दा तपाईँ एउटा चाहिँ चुज गर्नै पर्ने हुन्छ, बालेन शाह या हर्क साम्पाङ।
मलाई थाहा छैन कि म जान्छु, मलाई ढिलो हुन्छ।
ल दाइले चाहिँ भन्नु भएन होइन, दाइले चाहिँ चुज गर्नु भएन, म जान्छु ढिला भयो भन्नुभयो होइन। अब अरूलाई सोध्दै जान्छु है त, हेर्दै जाऊँ। उतापट्टि दाजु एक्सक्युज मी, दाजु क्यामेरा खिच्न मिल्छ कि नै?
त्यो दाइले के भन्नाले के भइरहेछ र?
नै हामी एउटा चाहिँ पब्लिक रियाक्सन लिइरहेको छौँ होइन। बालेन र हर्क साम्पाङमा अहिलेको प्रधानमन्त्री को भन्दा ठिक हुन्छ भनेर तपाईँहरूले एन्सर दिन चाहनुहुन्छ भने दिँदा हुन्छ होइन, नदिँदा पनि हुन्छ।
बालचानाले हुन्छ अनि रवि लामिछानेलाई। ओके, त्यही मात्रै हो।
बालेन शाह होइन दाजु?
रवि लामिछाने, रवि लामिछानेलाई।
रवि लामिछाने। ल दाइले चाहिँ रवि लामिछाने भन्नुभयो,
रवि लामिछाने चाहियो, बालचान पनि चाहिन्छ। ल
बालेन शाह हर्क साम्पाङ भर्खर आएका बाबुहरू हुन्।
बुझ्नुभयो, स्वतन्त्रबाट रवि लामिछाने चाहिन्छ हामीलाई।
उनीहरूले सिक्न, पाठ सिक्न अझै बाँकी छ।
रवि लामे चाहिन्छ हामीलाई। ल ओके, ल गुड।
उनले अग्रजसित सिकुन्, अग्रजले गल्ती गरेछन् सिकुन्, अझै सिक्न बाँकी छ। अनि त्यसपछि हाम्रो साथ सपोर्ट सदाबहार छ।
हामी छँदैछौँ।
जाम दिएर।
ल ल है त, हामी चाहिँ अब अगाडि बढ्दैछौँ होइन। अब हामीले चाहिँ अब सोद्धाखेरि चाहिँ रवि लामिछाने र बालेन शाह भन्दा पनि सब अहिलेको प्रधानमन्त्री चाहिँ को बन्दा ठिक हुन्छ भनेर सोध्यो भने चाहिँ राम्रो होला जस्तो लाग्यो होइन। अब चाहिँ हामी सोध्न जाँदैछौँ, कता भिडभाड छ त्यतातिर जान्छौँ होइन। दाजु, हजुरसँग अलिकति टाइम छ?
हजुर, भन्नुहोस् न सर।
तपाईँलाई एउटा कुरा सोध्न खोजेको होइन, हामीले पब्लिक रियाक्सन लिइरहेछौँ कि होइन, योचोटिको प्रधानमन्त्री चाहिँ को बन्दा ठिक होला जस्तो लाग्छ हजुरलाई?
खोइ, खासै यसको बारेमा मलाई खासै त्यति ज्ञान छैन, तर देशलाई एकदम राम्रोतिर लैजाने चाहिँ अहिलेका यङ केटाहरूलाई दिनुपर्छ।
हजुरले एउटा मान्छे चाहिँ चुन्नु भएन, जस्तै अहिले चलिरहेको बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, कोही चुज गर्नु पर्यो भने?
चुज गर्न पर्यो भने अहिले चाहिँ बालेन शाह नै ठिक छ जस्तो लाग्छ मलाई।
ओके, ल हाई गरिदिनु क्यामेरामा। यहाँको शुभ नाम?
मेरो सन्तबहादुर विक हो।
सन्तबहादुर विकले भन्नु सक्नु है बालेन शाह ठिक छ भनेर होइन। अब हामी चाहिँ अगाडि जाँदैछौँ। एक्सक्युज दाजु, हामी चाहिँ पब्लिक रियाक्सन लिइरहेको छौँ होइन, एउटा भिडियो बनाइरहेको छौँ कि अहिलेको यो अवस्थामा होइन, यो देशको प्रधानमन्त्री चाहिँ को बन्दा ठिक हुन्छ त भनेर हजुरलाई के लाग्छ? दाइ आउनु न, यता आउनु।
हो के हो?
बालेन शाह होइन? ल, यहाँले पनि बालेन शाह भनिसक्नु भयो होइन। हामी चाहिँ अगाडि सबै सोध्दैछौँ, यता देखाइदियो। ल ल, बालेन, ल भनिदिनु त।
सब बालेन।
बालेन, बालेन। बालेन।
शाबास बेटा।
सबै बालेन। यता पनि दाइ, को बन्दा ठिक हुन्छ?
बालेन के अरूको हुन्छ र?
बालेन शाह नै भन्नुभयो होइन सबै। यता क्यामेरा पुरै देखा। यता चाहिँ सबै बालेन नै बालेन भन्नुभयो होइन। यहाँ चाहिँ हामीले यसो बुझ्दाखेरि सबै एकदम धेरै नै बालेनकै चर्चा छ होइन, सबै बालेन नै भनिराख्नु भएको छ। हेरौँ अझै अगाडि लिगौँ होइन, अझै हामीले चार पाँचजनालाई सोध्नेवाला छौँ, हेर्दै जाउँ है त। हामीले पुरुष दिदी, एउटा क्वेसन सोध्न मिल्छ हजुरलाई?
सोध्नु।
योचोटि अब चुनाव हुँदैछ होइन, यो देशको प्रधानमन्त्री चाहिँ को बन्दै हुन्छ जस्तो लाग्छ हजुरलाई?
त्यो त थाहा भएन।
अब यस्तो हो नि त, हामी नेपाली जनताले हामीले बनाउने हो नि त प्रधानमन्त्री होइन र, हामीले भोट नहाले त बन्ने होइन। पछि गएर फेरि काम गरेन यस्तो गरेन भनेर त भएन नि त, यो भोट त हामीले दिने हो। अहिले चुन्नु पऱ्यो नि त एउटा तपाईँलाई सक्षम व्यक्ति होइन, हाम्रो देशलाई बनाउन सक्छ भन्ने जस्तो को लाग्छ?
थाहा छैन मलाई, भन्न सक्दैन म।
थाहा छैन? जस्तै अब अप्सन दियो भने हर्क साम्पाङ र बालेन शाह, रवि लामिछानेमा को चुज गर्नुहुन्छ?
बालेन।
बालेन शाह। ल, यहाँ चाहिँ हामीले धेरै बालेन बालेन सुनिरहेको छौँ होइन, अझै हामी अगाडि जाँदैछौँ होइन, हेर्दै जाउँ। जे होस् योचोटि चाहिँ बालेनकै होला जस्तो लागिरहेको छ है मलाई। एक्सक्युज दाजु, एउटा हामीले चाहिँ पब्लिक रियाक्सन भिडियो बनाइरहेको थियौँ होइन, क्यामेरामा आउन मिल्छ कि मिल्दैन? क्यामेरामा आउन मिल्छ कि मिल्दैन? आउनु, सुन्नु न, योचोटि होइन अब चुनाव हुँदैछ होइन, अब हाम्रो देशको प्रधानमन्त्री चेन्ज हुन्छ होइन, अहिले चाहिँ भोट हाल्नुपर्ने हुन्छ हामीले, त्यसले गर्दाखेरि योचोटिको प्रधानमन्त्री को बन्दै हुन्छ जस्तो लाग्छ?
बालेन शाह।
बालेन शाह।
हजुर।
ल, भाइ पनि बालेन शाहकै खत्रै फ्यान रहेछ होइन, अब भाइ नै होला होइन। ल हाई गरिदेऊ त। ल, हामीले चाहिँ सबै बालेन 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 सुनिरहेको छौँ होइन, अब अगाडि जाँदैछौँ। अब हामीले पुरुषको रियाक्सन त धेरै सुनिरहेको छौँ, अझ महिलाको पनि रियाक्सन लिनुपर्ने हुन्छ। यता दिदीलाई सोधौँ है त। एक्सक्युज दिदी, हामीले चाहिँ यहाँ पब्लिक रियाक्सन लिइरहेको थियौँ होइन, यहाँ चाहिँ अहिलेको चुनावमा प्रधानमन्त्री चाहिँ को बन्दै ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई?
ए, मलाई त यो विषयमा केही थाहा छैन र।
भन्नु न भन्नु।
केही थाहा छैन।
अब यस्तो हो नि त, थाहा छैन भनेर भएन नि त, हामी त नेपाली जनता हो होइन, हामीले नै प्रधानमन्त्री चुन्ने हो, पछि गएर फेरि काम गरेनन् भने ए यो चोर फटा काम गरेन भनेर त भएन नि त। अहिले भोट हाल्ने बेलामा हामीले होइन भोट हाल्नु पर्यो। त्यही पनि हजुरलाई के लाग्छ, कसले जित्ला होइन, को बन्दै हुन्थ्यो जस्तो लाग्छ?
कोही ठिक छैन।
कोही ठिक छैन?
ल नो भोट है, यताहरू चाहिँ भोट आउँदैन जस्तो लाग्यो मलाई। दिदी चाहिँ भोट हाल्नुहुन्न। भाइ भाइ रुक त एकचोटि होइन, हामीले चाहिँ यहाँ अहिले पब्लिक रियाक्सन लिइरहेछौँ कि होइन, योचोटिको पर्धानमन्त्री चाहिँ को बन्दा ठिक होला, तिमीलाई के लाग्छ?
खै थाहा भएन मलाई।
थाहा भएन। अब तिमी त जिएनजीले यत्रो तिम्रो आन्दोलन गरिरहेको छन् देश बनाउन भनेर, तिमीलाई थाहा छैन भनेर भएन नि त।
बालेन शाह।
बालेन शाह। ल तिम्रो भोट बालेन शाहलाई। तिम्रो?
त्यही बालेन शाह।
बालेन शाह। तिम्रो नाम के हो?
अनमोल केवट।
अनमोल केवट।
केवट।
अनि तिम्रो?
आयुष विक।
आयुष विक। ल हाई गरिदेऊ त। अनि हाम्रो भ्युवरहरूलाई के भन्न चाहन्छौ?
के भन्ने अब, के न थाहा छैन अब त।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् भन न।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
तिमी पनि गर है त फेरि।
ल ल, के हो हजुरको? ल ल
ओके ल बाई बाई। ल भाइहरूले पनि हाम्रो चाहिँ धेरैजना सब बालेन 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 भन्दै हुनुहुन्छ। हाम्रो एकजना अगाडि आउँदै हुनुहुन्छ होइन, हामी अगाडि पनि सोध्दैछौँ। एक्सक्युज मी, हामीले चाहिँ एउटा पब्लिक रियाक्सन भिडियो बनाइरहेको छौँ कि होइन, अहिले चाहिँ हाम्रो देशको पर्धानमन्त्री को बन्दा ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई?
खै अब थाहा भएन मलाई त।
थाहा भएन नभन्नुहोस् न, अब हामी देशको युवाले थाहा भएन भनेर अब कसले गर्ने त? अब
मलाई त हर्क साम्पाङ ठिक लाग्छ।
हर्क साम्पाङ?
हजुर।
उहाँलाई चाहिँ हर्क साम्पाङ ठिक लाग्छ भन्नुभयो होइन। ल हाई गरिदिनु त क्यामेरामा। हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ?
सपोर्ट गरिदिनु होला।
हस्, thank you है। ल उहाँलाई चाहिँ हर्क साम्पाङ मनपर्ने भन्नुभयो होइन। अझै हामी एक दुईजनाको अन्तिम रियाक्सन लिनेवाला छौँ होइन। अब चाहिँ एक दुईजनाको मात्रै भन न, भन, आऊ न आऊ। ए आऊ न आऊ। ए गर न, अहिलेको युवाले नगरे कहिले गर्ने त? ल भन त, अहिलेको यो चोटिको हाम्रो देशको होइन पर्धानमन्त्री चाहिँ को बन्दा ठिक हुन्छ तिमीलाई?
अब भन्नुपर्दा त छन् धेरै प्रतिनिधि, धेरैजना छन् है, तर हुन्छ नि जो अब अलिकति एजुकेटेड होइन, एजुकेटेड पर्सन छ त्यसलाई चाहिँ राख्दा सही हुन्छ क्या भन्नुपर्दा।
तिम्रो विचारमा एजुकेटेड को छ अहिलेको, सम्हाल्न सक्ने, देश सम्हाल्न सक्ने को छ जस्तो लाग्छ तिमीलाई?
अहिले स्थिति हेर्दा त अब खै थाहा भएन दाइ यार, छन त थुप्रै
भन न, देखिरहेको होला त अहिले। अब चुनाव पनि आइरहेको छ, प्रचार प्रसार पनि भइरहेको छ।
देखिरहेको। मलाई जहाँसम्म ठिक लागेको चाहिँ बालेन हो।
बालेन शाह।
हजुर।
ल धेरैको मैले चाहिँ आज बालेन शाह नै सुनिरहेको छु है। ल भाइको भोट पनि बालेन शाहलाई है त। ल हाई गरिदियो क्यामेरामा। हाम्रो भ्युवरहरूलाई के भन्न चाहन्छु त? ल
उहाँले जे गर्दै हुनुहुन्छ एकदमै राम्रो गर्दै हुनुहुन्छ है, देशको लागि सोचेर केही गर्दै हुनुहुन्छ, सो प्लिज सपोर्ट हिम है। Thank you.
चल बस, रुलाएगा क्या?
र फाइनल्ली अब धेरैजनाले क्यामेरामा आउन पनि मान्नु भएन होइन, अलिकति हामीले नसोधिकन खिच्दाखेरि अब गाली पनि खाइयो अलिकति। अब त्यो चाहिँ क्यामेरामा आउन नआउने भयो होइन, त्यो चाहिँ आउँदैन। मतलब त्यो गल्ती त हाम्रो पनि हो, किन भन्दाखेरि अब यो पब्लिक प्लेसमा यो गाली खाइन्छ भन्ने त मलाई थाहा नै छ होइन, किन भन्दाखेरि अब सबैजना क्यामेरामा आउनु खोज्नुहुन्न नि त। अब हजुरलाई के कस्तो लाग्छ होइन? मैले चाहिँ आज नयाँ गर्न खोजेको होइन, देशको लागि पनि अब चुनाव पनि आउँदैछ, कसलाई भोट जान्छ होइन, के हुन्छ अब पब्लिकले पनि थाहा पाउनु को राम्रो व्यक्ति हो भनेर होइन, त्यसको लागि बनाएको। च्यानलमा नयाँ हुनुहुन्छ भने like comment share and subscribe गर्नु होला है त। Okay, bye bye.